अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा गर्न अनुशासन समितिलाई तोकिएको हप्ता दिनको मिति आइतबार सकिएको छ। अघिल्लो शुक्रबार बसेको नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले आदिलको निलम्बन फुकुवा प्रक्रिया अघि बढाउने पहिलो स्टेप स्वरूप अनुशासन समितिलाई रिपोर्ट तयार पार्ने जिम्मा दिएको थियो। अनुशासन समितिका संयोजक सुदीप शर्मा र सदस्यहरू रोचक रेग्मी र सुदीप शर्माले सो प्रतिवेदन तयार पार्ने जिम्मा पाएका थिए। जिम्मा पाए अनुसार समितिले काम टुङ्गाएकै छैन। कहाँ पुग्यो त आदिलको काम? यी विषय अहिले आम क्रिकेट प्रेमीको असाध्यै चासोको विषय बनिरहेको छ। म्याच फिक्सिङ प्रकरणपछि काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएका आदिललाई क्यानले हेर्ने नजर कस्तो हुन्छ? आज हामी यी विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग क्यानका प्रवक्ता छुम्मी लामा हुनुहुन्छ।
सर, आदिल अन्सारीको बारेमा चाहिँ क्यान को बोर्ड बैठकले चाहिँ हप्ता दिनभित्र चाहिँ निलम्बन फुकुवा गर्नका लागि चाहिँ आदेश दिने अथवा निर्णय गर्ने अनुशासन समितिलाई भनेर भनेको थियो, त्यो काम कहाँ पुग्यो?
यस्तो छ, आदिलको काम भइराखेकै छ होइन। यसमा नेपाल क्रिकेट सङ्घले जो अनुशासन समितिलाई चाहिँ निलम्बन प्रक्रियाको लागि चाहिँ दिएको कार्यविधि अनुसार काम गरिराखेको छ र अनुशासन समितिले पनि सम्बन्धित व्यक्तिहरूसँग चाहिँ आदिलसँग रिलेटेड कुराहरूलाई निलम्बन फुकुवा प्रक्रियाको लागि चाहिँ सबै सेक्टरसँग चाहिँ कन्सल्ट गरेर काम अगाडि बढिराखेकै खबर मैले लिएको छु, बुझेको छु। तसर्थ यथाशीघ्र अनुशासन समितिले चाहिँ काम कारवाही गरेर एउटा प्रतिवेदन बनाएर चाहिँ नेपाल क्रिकेट सङ्घलाई बुझाइसकेपछि मात्र क्रिकेट सङ्घले आधिकारिक धारणा चाहिँ प्रस्तुत गर्छ।
जस्तो अब अनुशासन समितिले चाहिँ यो प्रतिवेदन चाहिँ कहिलेसम्म बुझाउला अनि प्रतिवेदन बुझाएपछि चाहिँ कुन मापदण्डले चाहिँ त्यो अनुशासन समितिले बुझाएको यो प्रतिवेदनलाई चाहिँ क्यान कार्य समितिलाई
यस्तो हुन्छ, त्यो त अब क्यानले खालि एउटा अनुशासन समितिलाई उसलाई अनुशासन समितिलाई चाहिँ निलम्बन फुकुवा प्रक्रिया दियो भने हो, प्रक्रिया उसको फिडब्याक सुझाव दिन्छ, त्यसलाई कार्य समितिमा बसेर कार्य समितिले गम्भीर छलफल गरेर होइन कुन वेमा चाहिँ उसको निलम्बन फुकुवा प्रक्रिया अनुशासन समितिले दिएकोसँग म्याच हुन्छ या हुँदैन होइन, आवश्यक कन्सल्ट लिगल टिमसँग लयरहरूसँग बसेर चाहिँ नेपाल क्रिकेट सङ्घले त्यसको कार्यविधि कार्यहरू चाहिँ अगाडि बढाउँछ।
आदिललाई चाहिँ आम दर्शकहरूलाई चाहिँ भन्नुपर्ने कुरा के छ क्यानको तर्फबाट?
अनि त्यस्तो छैन, भनिरहनु पर्ने छैन। अब आदिल आफैमा चाहिँ एउटा अहिले इन्भेस्टिगेसनको उसमै रहेको हिसाबले नेपाल क्रिकेट सङ्घले चाहिँ सब सम्बन्धित अनुशासन समितिलाई जिम्मेवारी दिइसकिसकेपछि यसमा हामीले क्यानले बोल्नुपर्ने खासै कारण केही छैन। अनुशासन समितिले चाहिँ आवश्यक छानबिन, आवश्यक सोधपुछ सबै काम गरिराखेको हिसाबले चाहिँ अब क्यानले यसको प्रक्रिया अगाडि बढाइसकेको छ। अब प्रक्रिया अगाडि बढाउनु भनेको नै आदिलको लागि राम्रो कुरा हो। अब त्यो हिसाबले चाहिँ नेपाल क्रिकेट सङ्घले चाँडै नै यसको चाहिँ प्रक्रियाहरू अगाडि बढाएर काम गर्छ।
जस्तो हप्ता दिनमै भनिएको चाहिँ आजै अथवा शुक्रबार अथवा आज शनिबार आइतबारकै दिनमा चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने अथवा बुझाउने भन्ने कुरा चाहिँ बुझिया छ, त्यो चाहिँ ठिक होइन?
होइन, प्रतिवेदन सार्वजनिक गर्ने या नगर्नेको कुरै रहँदैन। यो भनेको चाहिँ अनुशासन समितिलाई एउटा टास्क दिएको नेपाल क्रिकेट सङ्घले, अब उसलाई तपाईँको 7 दिन भएन 8 दिन लाग्ला, 8 दिन भएन 9 दिन लाग्ला, उसले कन्सल्ट गर्ने डकुमेन्टेसन काममा टाइम लाग्छ होइन। त्यो हिसाबले कमिटीले काम गरिराखेकै छ। अब कमिटीले चाहिँ छिटो चाँडो ढिलो चाँडो तपाईँको रिपोर्ट बनाएर क्यानलाई बुझाउँछ। त्यसपछि क्यानले तपाईँको त्यसको आधिकारिक रूपमा चाहिँ फेरि कार्य समितिको बैठक बसेर प्रक्रिया अगाडि बढाएर चाहिँ काम कारवाही गर्छ।
कार्य समितिको अर्को बैठक कहिले झाकिया छ?
त्यो यकिन छैन, आवश्यक पर्दा जहिले पनि बस्न सक्छ। त्यसले गर्दाखेरि अब आवश्यक पर्दा चाहिँ इमिडिएट बस्न पनि सक्छ, बसेर चाँडो चाँडो काम गर्छ।
हस्, हामी तपाईँसँग आदिलका बारेमा अथवा क्यानको विषयमा अन्य सामग्रीमा पनि जोडिनेछौँ। अहिले बिदा हुन्छ सर, नमस्कार।